अहिले यो अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ यो भिजिट भिसा प्रकरण, छापा पनि मार्यो। यही विषयमा बहालवाला गृहमन्त्री रमेश लेखकमाथि पनि नैतिक प्रश्न उठेको छ। यो गृहमन्त्रीमाथि उठेको नैतिक प्रश्नमा खास प्रतिपक्षी दल माओवादी पनि बोल्दैन, एक किसिमले राजावादी पनि खासै बोलेको देखिन्न भनी यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? सुशासनको पक्षमा बोल्ने र लडिराखेको व्यक्ति हो तपाईँ त।
यो नैतिक प्रश्न होइन, यो कानुनी प्रश्न हो। प्रष्टतः कानुनी प्रश्न हो। प्रष्टतः उहाँको संलग्नता देखिएको छ र यो सेटअप नै अख्तियारको यसै गरी हुन्छ। र जति उहाँहरूका पछिल्ला नियुक्तिहरू छन्, यहाँ कमिसन पुर्याउने शर्त मानै हुन्छ। त्यसका लागि अनुभव भएका व्यक्तिहरूलाई नै गरिन्छ, हटाइन्छ त्यसै कारणले, नयाँ ल्याइन्छ त्यसै कारणले। जहाँ पनि नैतिक प्रश्न हुँदैन, यो कानुनी प्रश्न हो। यति मात्रै कारणले रमेश लेखक बाँचिरहनु भएको छ अहिले कानुनी अनुसन्धानको दायरामा आउनुबाट कि उहाँ गृहमन्त्री हुनुहुन्छ, नत्र गृहमन्त्री उहाँले छोडेको अर्को मिनेटमै उहाँलाई पक्राउ गर्ने प्रशस्त कानुनी आधारहरू छन्, नैतिक मात्रै होइन।
त्यसो भए उहाँ गृहमन्त्रीको आडमा अहिले सत्ता बलियो छ, उहाँको दल अझ सबैभन्दा ठुलो छ सदनमा, पद वरीयता र पार्टीको शक्तिका आधारमा मात्र उहाँ अहिले यो कानुनी प्रश्नबाट बच्न सकेको हो, पद जोगिएको हो।
अहिलेसम्मका सबै गृहमन्त्रीको एउटा लिस्ट बनाउनुहोस्, त्यो लिस्ट बनाएर कतिजनाको हातमा हत्कडी लाग्यो गृहमन्त्री भइसकेकाहरूको हेर्नुहोस्। गृहमन्त्री भइरहेकै बेलामा हत्कडी किन लाग्दैन सोच्नुहोस्। त्यो एउटै कारणले लाग्दैन, जुन देशमा सांसद स्वयं मन्त्री हुन्छ र अनि प्रहरीहरूको सरुवा बढुवा नियुक्ति इत्यादिमा भाग लिन्छ, त्यस्तो देशमा भनेको सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने देशमा बहालवाला मन्त्रीहरूको हातमा हत्कडी लाग्दैन।
यहाँ पूर्व
त्यसैले यो व्यवस्था अन्त्य गर्न जरुरी छ।
गृहमन्त्री खुमबहादुर खड्कादेखि पूर्व गृहमन्त्री रवि लामिछानेसम्म हत्कडी लगाइसकेको अवस्था छ।
खुमबहादुर
खुमबहादुर खड्कादेखि रवि लामिछानेसम्म हत्कडी लगाइसकेको अवस्था छ।
हो, अनि बालकृष्ण खाँडज्यू
र तपाईँले जति पनि प्रसङ्ग उठाउनुभयो नि पूर्व गृहमन्त्रीको सन्दर्भमा, गणतन्त्र आएको 16 वर्ष भयो।
हो,
यो 16 वर्षमा 12 जना गृहमन्त्री भइसकेछन् यो देशमा। अधिकांश हत्कडी लगाएर जेलसम्म पुगेका छन्। जतिका लागेका छैनन् उनीहरू पनि निर्विवादित कोही पनि छैनन् भनी खास यो समस्या के हो, समस्याभित्रको कारण के हो?
पाइपलाइन छैन।
यो तपाईहरूले खास यसभित्रको जरो पहिल्याउने भन्दा पनि राजा ल्याउने, राजा ल्याउने, राजा ल्याउने भन्नुहुन्छ, समस्या के हो, तपाईहरूले भनिराखेको के हो?
राजा ल्याउने मात्रै भनेको छैन नि, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। यो मान्छेले यत्तिकै हल्का ढङ्गले सुने बुझे होलान्। मैले इन्डिभिजुअली त यो कुरा उठाउन थालेको त 18 वर्ष भयो त, अदालतमै लडेको भयो त, होइन र? तर अहिले एकछिनका लागि छोडौँ, यति बेला मात्रै मान्छेहरूको दिमागमा यो प्रश्न पुग्दैछ। दोस्रो वाक्य बोल्नै पर्दैन। तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्ने बित्तिकै प्रश्न उठ्ने बित्तिकै प्रहरीले समाउन सक्छ। संसारको सबै देशमा यस्तो हुन्छ। एक दोस्रो कुरा, सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने बित्तिकै उसले चुनावमा खर्च गर्दैन, किनकि चुनावमा भएको खर्च मन्त्री प्रधानमन्त्री बन्छ, योजना सरुवा बढुवा इत्यादिमा भाग लिन्छ र चुनावमा भएको खर्च असुल उपर गर्छ अनि अर्को चुनावका लागि बटुल्न थाल्छ। इलिमेन्ट्री चेन्ज, तात्विक परिवर्तनका लागि हामीले भनिरहेका छौँ। यसो भएको हुनाले राज संस्थाका लागि मात्रै होइन, संरचनागत रूपमा शासकीय स्वरूपमा परिवर्तन इत्यादि यो भित्र छन्। यसलाई राम्रोसँग हेरेपछि सायद अरू प्रश्नहरूमा हामीले छलफल गर्न सक्छौँ होला। यो त फन्डामेन्टल्ली नै चेन्ज हामीले खोजिरहेछौँ नि त।
यो एउटै विषयमा गहिरो गरी छिर्दा नि यी 12 जना गृहमन्त्री बन्ने यो 16 वर्षको अवधिमा अधिकांश जेलमै पुग्ने, बाँकी तपाईँले पाइपलाइनमा रहने भनेर भन्नुभयो भने यो अवस्था चाहिँ किन छ?
हो
जबकि सरकारको नारा नै न्यायिक समृद्धि छ, सुशासन छ, हरेक बन्ने सरकारले सुशासनलाई प्रधानताका साथ उठाइराखेका छन् भनी अधिकांश गृहमन्त्री जेलमा किन?
हो।
के हो कारण?
अब हेर्नुहोस्, गृहमन्त्री पद छोडिसकेपछि प्रहरीले के गर्छ? जबसम्म गृहमन्त्री गृहमन्त्रीकै पदमा हुन्छ तबसम्म संसदको समितिमा गएर उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्छ।
गृहमन्त्रीको राजीनामा आउने बित्तिकै अर्को मिनेटदेखि आफै लगेर 15 चोटि 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। योभन्दा अघिल्लो गृहमन्त्रीको त्यही भएको होइन। प्रहरी प्रमुखले आफै संसदमा गएर क्लिन चिट दियो, अनि संसदीय समितिमा राजीनामा दिएको अर्को मिनेटदेखि आफैले म्याद थप्दै थप्दै लिएर गयो।
संसदीय समितिमा गएर।
यो किन हुन्छ? किनकि त्यो सांसद मन्त्री हुन्छ, उसले त्यहाँ रहुन्जेल त उनको आन्तरिक कार्य सम्पादन मूल्याङ्कनको नम्बर घटाइदिन्छ। अरू मुलुकहरूमा यस्तो हुन्न कि त्यहाँ कार्यपालिका बेग्लै हुन्छ, व्यवस्थापिका बेग्लै हुन्छ। यहाँ व्यवस्थापिकाका सदस्यहरू नै कार्यपालिका अर्थात् मन्त्री परिषदका सदस्य हुन्छन्। यसैले जो आफ्नो हाकिम हो उसैको लागि क्लिन चिट दिने अभिव्यक्ति संसदीय समितिमा गएर दिनुपर्ने बाध्यता प्रहरी प्रमुखको छ। अब सर्वसाधारणको हेर्नुहोस्, त्यहाँ उदयपुरमा यता बर्दिवासमा देख्नुभयो नेउपानेजीको बलात्कारपछि हत्या भएको चेलीको बारेमा जाहेरी दरखास्त बुझिदेऊ न भन्दा गृहमन्त्रीले नबुझ भन्यो। नबुझ भनेपछि जनताले आन्दोलन गरे। आन्दोलन गरेपछि मान्छे गोली हानेर मारेपछि मात्रै अनि जारी दरखास्त दर्ता भयो। त्यति मात्र होइन, यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ सर्वसाधारणको चाहिँ बलात्कारै हुँदाखेरि पनि त्यो कुन पार्टीको मान्छेले बलात्कार गरेको छ पहिला सरकारले पत्ता लगाउँछ, आफ्नो पार्टीको रहेछ भने जारी दरखास्त लिँदैन, अर्कोको रहेछ भने झुठा अभियोग लगाएर पनि भित्र हालिदिन्छ। यो सम्पूर्ण किन भएको छ भन्दा तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बनाउने व्यवस्था राखुन्जेल भएको छ। यो अन्त्य भएपछि यो अन्त्य हो।
त्यसो भए अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखक पनि जब पूर्व गृहमन्त्री रमेश लेखक हुन्छन् नि, तब उनको हातमा पनि हत्कडी लाग्छ?
अनि अहिले नैतिकताको प्रश्न, त्यति बेला कानुनी प्रश्न कसरी हुन्छ? कसरी नैतिकताको आधारमा राजीनामा?
Are you sure?
100% भएन भने हामी पुर्याउँछौँ अदालतमा। स्वागत नेपाल कमजोर छैन नि, पुर्याएको छ धेरैलाई। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले छोडिसकेको प्रहरीको तपाईँको वरिष्ठ अधिकारी रञ्जन कोइरालालाई पनि प्रधान न्यायाधीशले छोडेपछि पनि फेरि जेलमा लिएर आउने मान्छे त मै हो नि, होइन र? मैले म मात्रै भन्दिनँ, हामी जस्ता जो कुनै दलको सदस्य नभएका कानुन व्यवसायीहरू छौँ, हामी ल्याउँछौँ। प्रश्न छ।